नागबेली ओह्रालो बाटो ओर्लिँदैछौँ हामी। फोप्लीबाट बाँसकोटतर्फ जाने बाटो हो। सल्लेरीको बिचमा एकदमै एकदमै रमाइलो बाटो छ यहाँ। पृष्ठभूमिमा सल्लेरीदेखि माथिको त्यो देखिएको गाउँ चाहिँ बाँस्कोट गाउँ हो। आउँछ यहाँ त। हामी ओह्रालो झर्दैछौँ, पिपल रोडबाट ओह्रालो झर्दैछौँ। बोको पनि छ। केही खाएन त्यो बोकाले। उत्तिस खाँदो होला कि? हँ? यो बुटो।
हो।
यो चाहिँ बल्ले खोला हो होइन, यो बल्ले खोलामा गएर मिसिन्छ। यो हाम्रो सुवेदी बगालहरूलाई चाहिँ जलाउन ल्याउने स्थानको रूपमा पनि एउटा परिचित छ होइन, घाटको रूपमा पनि यहाँ हामी चिन्छौँ यो होइन। अब अहिले हामी त्यही घाट हुँदै, घाटको पुल हुँदै चाहिँ हामी बाँस्कोट प्रस्थान गर्दैछौँ।
ओह्रालो झरेपछि अब त्यो पुल तरेर अनि हामी उकालो लाग्छौँ। यो बाटो बनेको धेरै भएको छैन, 2-4 वर्ष भयो क्यारे। दादा?
3 वर्ष भयो। यो चाहिँ बाटो योजना
शारदा सुवेदी हुन्, लमैदेखि आएकी, खोप्लीमा माथि चढेर अब तल ओह्रालो झर्दैछिन्। उनीहरूले भन्दैछिन् 2-4 शब्द म राख्छु भन्दैछिन्, अब के भन्छन् त श्रोताहरू, यसो सुन्नुहोस्।
लास्टै गाह्रो रहेछ यो बाटो, एकदम खुट्टा दुखिरहेछ मेरो है। अलिकति राम्रो बाटो गरिदिए हुन्थ्यो जस्तो लागिरहेछ।
यस्तो राम्रो बाटोलाई लास्टै गाह्रो भन्ने, कहाँ हुर्केकी हौ तिमी? चार खुट्टे यसरी गइरहेछ, दुई खुट्टेले गाह्रो भन्ने, यो सुहाएन। ल हेर्नुहोस् दर्शकबिनहरू, ऊ त्यो पुललाई हेर्नुहोस्, माथि सर्लक्क बाँस्कोट हेर्नुहोस्, त्यो गाउँ अनि यो तलको खोला।
फोप्ली र बाँसकोटलाई जोड्ने यो झुलुङ्गे पुल हो, अत्यन्तै सुन्दर छ पुल।
हेर न माथि माथि आएर।
ब्रिटिस गोर्खाज नेपालको सहयोगमा एग्रिकल्चर एड एसोसिएसनद्वारा चाहिँ यो चाहिँ डोनेट गरे। 2015मा यो पुल निर्माण भएको रहेछ। साँच्चीकै सुन्दर छ यो पुल। दर्शकबिन, यो ठ्याक्कै फोप्ली र बाँस्कोट, यतापट्टि यो फोप्ली गाउँ पर्छ र बाँस्कोट हाम्रो चाहिँ जुन जन्मथलो पनि हो, त्यसलाई जोड्ने। पहिला पहिला त पुल पनि थिएन यहाँ, चाहिँ हामी तल खोलाबाट क्रस गर्थ्यौँ। अहिले चाहिँ यो पुल बनेपछि एकदम यहाँका स्थानीयवासीहरूलाई एकदम सहज महसुस भएको छ। यहाँ खोला पार गर्नको लागि बर्खा हिउँदको समयमा पनि यो चाहिँ एकदम सहज भएको छ। यो पुलको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। फाइनल्ली हामी बाँस्कोट आइपुगेका छौँ। हाम्रो जन्मघर पनि हो यो। राम्रो छ, एकदम ब्युटिफुल ल्यान्डस्केप, सुन्दर ठाउँ। यो चाहिँ अहिले सडक सञ्जाल भइसकेपछि यसको अलिकति महत्त्व बढेर गएको छ।
समाचार, मनोरञ्जन, समसामयिक कुराकानी एवं रोचक जानकारीका लागि हाम्रो युट्युब च्यानल हिमाल लाईभ टिभी खोलेर सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।